सबै मण्डली परिवारहरूमा येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। ल फेरि एकजनाले पढिदिनुहोस् मत्ती 14:13-21 सम्म। आज पनि फेरि त्यही खण्डबाट हामीले केही वचन, केही सन्देश, केही उत्साह हामी लिनेछौँ। एकजनाले कृपया सक्नुहुन्छ भने उठेर पढिदिनु होला।
मत्ती 14:13-21।
21, हजुर।
जब येशूले यो सुन्नुभयो, उहाँ डुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा एकान्त ठाउँमा जानुभयो। यो सुनेपछि भिडले सहरहरूबाट पैदलै उहाँलाई पछ्यायो। किनार पुगेर त्यस ठुलो भिडलाई देखि उहाँले तिनीहरूलाई टिठ्याउनुभयो र तिनीहरूका बिरामीहरूलाई निको पारिदिनुभयो। साँझ परेपछि चेलाहरू यसो भन्दै उहाँ कहाँ आए, यो निर्जन ठाउँ छ र दिन ढलिसक्यो, भिडलाई बिदा दिनुहोस् र यिनीहरूले गाउँ गाउँमा गएर आफ्ना लागि खानेकुरा किनुन्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई जानु आवश्यक छैन, तिमीहरूले नै यिनीहरूलाई खान देऊ। तिनीहरूले उहाँलाई भने, यहाँ हामीसित 5 रोटी र 2 माछा मात्र छन्। तब उहाँले भन्नुभयो, ती म कहाँ ल्याऊ? उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटीहरू भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। ती सबैले खाएर तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले 12 डालाभरि उठाए। स्त्रीहरू र केटाकेटीहरू बाहेक खानेहरू प्राय 5000 पुरुषहरू थिए।
आमेन। धन्यवाद प्रतिभा बहिनीलाई, परमेश्वरले आशिष गर्नुभएको होस् वचन र हामी सुन्नेहरूलाई पनि। परमेश्वरको वचन साँच्चै नै शक्तिशाली छ। परमेश्वरको वचन हामीले निहाल्यौँ केलायौँ भने एक एक शब्दहरूको धेरै ठुलो अर्थहरू छ है। तपाईँले सुन्नुभएको होला बाइबल संसारको सबभन्दा ठुलो पुस्तक हो भनेर, होइन? अब संसारको सबैभन्दा ठुलो पुस्तक बाइबल हो भनेर धेरैले चिन्छन्, धेरैले जान्दछन्, धेरैले यो विश्वास गर्छन्, यो सत्य पनि हो। तर ठुलो यस अर्थमा कि यसको साइजमा होइन। साइजको कुरा गर्ने हो भने त योभन्दा ठुलो ठुलो किताबहरू संसारमा थुप्रै नै हामी पाउँछौँ। यदि अक्षरको सङ्ख्या गनियो भने पनि यो बाइबलमा भएको शब्दहरू, अक्षरहरूको सङ्ख्याभन्दा बढी सङ्ख्यामा लेखिएको पुस्तकहरू थुप्रै छन्, अरू थुप्रै छन्, होइन? तर यस अर्थमा कि संसारको सबैभन्दा ठुलो पुस्तक यो बाइबल भनेको चाहिँ यो अर्थ हो कि यसभित्र भएको शब्द, परमेश्वरको वचनको अर्थ यति गहिरो छ, यति फराकिलो छ, यति उच्च छ, त्यो सायद यो संसारको कुनै पनि विद्वानले, कुनै पनि मानिसले व्याख्या र बयान गरेर कहिल्यै पनि सिद्धिँदैन। अघि पनि मैले सोच्दै थिएँ यो वचन तयार गर्दै गर्दाखेरि यो खण्डबाट आजसँग मैले दुईचोटि तिनचोटि होइन वचन प्रचार गर्दैछु। मैले अझै होइन अध्ययन गर्दै गएँ भने यहीँबाट नै मैले अझै 9-10 वटा वचन तयार गर्न सक्छु। त्यो प्रकारको एउटा अध्ययन, त्यो प्रकारको प्रार्थना र त्यो प्रकारले परमेश्वरले मलाई प्रकाश दिनुभयो भने अझ त्योभन्दा अझ बढी पनि प्रवचनहरू, सन्देशहरू म ल्याउन सक्छु अथवा ल्याउन सकिन्छ जो कोहीले पनि। मैले भनेको चाहिँ के हो त भन्दाखेरि यो सानो खण्ड जस्तो छ, तर यसको अर्थहरू कति फराकिलो र कति गहिरो छ, कति महान छ, कति उच्च छ, यो कहिल्यै सिद्धिँदैन, कहिले पनि रितिँदैन। त्यस अर्थमा यो संसारको सबैभन्दा ठुलो, सबैभन्दा उच्च पुस्तक हो है। र यहाँ मैले अलिकति नोट गरेको चाहिँ के हो त भन्दाखेरि हामीले पढेको खण्डमा येशूले यो सुन्नुभयो, उहाँ डुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा एकान्त ठाउँमा जानुभयो। यो सुनेपछि भिडले सहरहरूबाट पैदलै उहाँलाई पछ्यायो। ठुलो भिडले पैदलै उहाँलाई पछ्यायो। अब यो कुरा मेरो मनमा एकदमै ऊ भयो, क्लिक भयो होइन, यो भिड भन्ने शब्द। अनि भिडले यसो मैले विचार गरेँ, येशू ख्रीष्टलाई जहिले पनि भिडले चाहिँ पछ्याइ नै रहन्थ्यो। येशू ख्रीष्ट जहाँ जहाँ जानुहुन्थ्यो उहाँको वरिपरि चाहिँ भिड हुन्थ्यो, मानिसहरूले उहाँलाई पछ्याउँथे। तपाईँले अहिले विचार गर्नुहोस्, यहाँ कुनै पनि एउटा कलाकार होइन, राम्रो प्रख्यात कलाकार आयो भने यहाँ एकछिनमा हजारौँ मानिसहरू आउँछन् उसलाई हेर्नको लागि, उसलाई पछ्याउनको लागि। ऊ कहाँ कहाँ जान्छ उसलाई हेर्छन् होइन, फलाना आयो रे भनेर गुरुरु वरिपरि। र येशू ख्रीष्ट पनि यो नेपालको संसारको कुनै पनि एउटा प्रख्यात, एउटा फेमस कुनै पनि कलाकारभन्दा कम मानिसहरूले पछ्याउँदैन थिए। उहाँको वरिपरि जहिले पनि भिड हुन्थ्यो है। अनि त्यस कारणले गर्दा त्यस्तै नै यहाँ पनि के भनियो त भन्दाखेरि उहाँ डुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा एकान्त ठाउँमा जान लाग्नु भएको थियो। खास उहाँले चाहनु भएको त म एकछिन होइन, अब अगाडि पनि भिड नै थियो उहाँको वरिपरि, प्रायः भिड नै हुने हो उहाँको वरिपरि, त्यस कारण म एकछिन एकान्त ठाउँमा जान्छु भनेर उहाँले सोच्नु भएको थियो। तर भिडले उहाँलाई छोडेन, त्यो देखिन्छ होइन। पैदलै त्यो भिडहरू चाहिँ हिँडेर येशू ख्रीष्टलाई पछ्याउँदै पछ्याउँदै आए। अनि 14मा किनारमा पुगेर त्यस ठुलो भिडलाई देखि उहाँले तिनीहरूलाई टिठ्याउनु भयो र तिनीहरूका बिरामीहरूलाई निको पारिदिनु भयो। अब यत्रो भिड आइरहेको देखेर उहाँ रोकिनु भयो अनि उनीहरूलाई हेर्नुभयो अनि सायद एकैचोटि त्यहाँ बिरामी निको पार्नुभयो भनिएको छ। उहाँले त्यहाँ बिरामीहरूलाई छोइदिनुहोस्, निको पारिदिनुहोस् होइन, हाम्रो लागि प्रार्थना गरिदिनुहोस् भन्ने मानिसहरू वरिपरि आएको देख्नुभयो पक्कै पनि। त्यसपछि उहाँ रोकिनु भयो अनि बिरामीहरूलाई छोइदिनु भयो, प्रार्थना गरिदिनु भयो अनि निको पारिदिनु भयो भनेर भनेको छ। अब मैले अघि नै भने बाइबलमा हामीले हेर्दाखेरि येशूको वरिपरि भिड जहिले पनि हुन्थ्यो, जहिले पनि। हामी अरू खण्ड हेऱ्यौँ भने मर्कुस 1:33 एकजनाले पढ्नुहोस् त, त्यहाँ पनि उहाँको वरिपरि भिडहरू हिँडेको घटना हामी पाउँछौँ। मर्कुस 1:33।
सारा सहर नै घरको ढोकामा जम्मा भएको थियो।
हजुर, त्यति मात्रै हो।
हजुर।
मर्कुस 1:33। जस प्रसङ्ग त्यही नै हो, भिड भन्ने शब्द नभए पनि सारा सहर भनेको छ होइन, त्यो पनि एउटा भिड नै हो। सारा सहर नै घरको ढोकामा जम्मा भएको थियो। अनेक किसिमका रोगले ग्रस्त भएका धेरै बिरामीहरूलाई उहाँले निको पार्नुभयो र धेरै भूतहरू निकाल्नुभयो, तर भूतहरूले उहाँलाई चिनेका हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनु भएन। यहाँ प्रसङ्ग चाहिँ के छ त भन्दाखेरि धेरै बिरामीहरूलाई निको पार्नुभएको प्रसङ्ग छ। उहाँ जुन सहरमा पस्नुभयो अनि त्यहाँ सबै सहरले नै, सारा सहर भनियो होइन, सारा सहरले नै उहाँको ढोकामा जम्मा भए। इभन उहाँलाई के भनियो, उहाँलाई हिँड्ने ठाउँ पनि त्यहाँ थिएन। त्यो एउटा एक प्रकारको ठुलो भिड थियो अनि त्यहाँ धेरैले उहाँले निको पार्नुभयो भनेर त्यहाँ भनियो। अनि 2:2 पनि हामी हेऱ्यौँ भने त्यहाँ पनि हामी पाउँछौँ मर्कुसकै 2:2 अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्नुहुँदै थियो। धेरै मानिसहरू जम्मा भए भनेर त्यहाँ भनिएको छ होइन। एउटा पक्षघातीलाई निको पारेको घटना, अनि त्यो ढोकामा आउजाउ गर्ने ठाउँ पनि नभएको कारणले गर्दाखेरि माथि धुरी भत्काएर ल्याएको घटना, त्यो घटना हामी सम्झिन्छौँ। मैले भनेको चाहिँ येशूको वरिपरि जहाँ हुनुहुन्थ्यो, जहाँ जानुहुन्थ्यो, जहिले पनि भिड हुन्थ्यो है, भिड हुन्थ्यो। अनि यो कुराले मेरो मनमा प्रश्न चाहिँ त्यही नै हो, किन यति धेरै मानिसहरू येशूको वरिपरि भिड लाग्थे? किन यति धेरै मानिसहरूले उहाँलाई पछ्याउँथे? किन यति धेरै मानिसहरूले उहाँलाई खोज्थे? किन यति धेरै मानिसहरू येशू कहाँ जान्थे भन्ने एउटा ठुलो प्रश्न हो। किनभने अघि हामी हेऱ्यौँ कि येशूको वरिपरि धेरै मानिसहरू हिँड्ने गर्थे। अनि त्यही 1:45 पनि हामीले हेऱ्यौँ भने त्यहाँ पनि हामी पाउँछौँ है। तर त्यो निस्केर गयो अनि यस विषयमा खुल्लाम खुला प्रचार गर्न लाग्यो र येशू फेरि सहरमा खुलस्त प्रवेश गर्न सक्नु भएन र एकान्त ठाउँमा रहनुभयो, तर मानिसहरू चारैतिरबाट उहाँ कहाँ आए भनेर भनेको छ। येशू ख्रीष्ट कहाँ चारैतिरबाट, कुनै एउटा सहरमा जानुभयो, वरिपरिका सहर गाउँ सबै उल्टिएर मानिसहरू चाहिँ भिड लाग्थ्यो। मत्ती 8:1 एकजनाले पढ्नुहोस् त, मत्ती 8:1।
उहाँ डाँडाबाट ओर्लनु भएपछि ठूलो भीड उहाँको पछि लाग्यो।
डाँडाबाट ओर्लनु भएपछि उहाँको पछि ठुलो भिड उहाँको पछि लाग्यो। यसले पनि हामी के देख्छौँ त?
येशू ख्रीष्टको वरिपरि ठुलै मानिसहरू, ठुलै भिडहरू चाहिँ हिँड्थे, रहन्थे, बस्थे। धेरै मानिसहरूले उहाँलाई के गर्थे? पछ्याउँथे है। 13:2, मत्ती 13:2।
अनि यति ठूलो भिड उहाँको नजिक भेला भयो कि उहाँ डुङ्गामा चढेर बस्नुभयो अनि सबै मानिसहरू किनारमा खडा भए।
अनि यति ठुलो भिड उहाँको नजिक भेला भयो कि उहाँ डुङ्गामा चढेर बस्नुभयो अनि सबै मानिसहरू किनारमा खडा भए। उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा बताउनु भयो। यति ठुलो भिड कि उहाँ एउटा किनार, एउटा के अरे समुद्रको किनारमा हुनुहुन्थ्यो। अनि त्यो भिडमा उभिएर बोल्दाखेरि त होइन, उता उता परको मान्छेहरूले नसुन्ने भए, नदेख्ने भए, आफू बिचमा वरिपरिको मान्छेले छेक्ने भए, यसो वरिपरि भएका नजिक भएकाहरूले देख्ने भए, सुन्ने भए। पर पर निकै ठुलो भिड थियो नि त होइन, पर पाखासम्म यत्तिकै मानिसहरू भिड थियो अनि उनीहरूले त सुन्न नसक्ने भए। त्यस कारणले गर्दाखेरि भिडबाट उहाँ निस्केर तलतिर समुद्रको किनारामा निस्केर उहाँ चाहिँ डुङ्गामा बस्नुभयो। अनि यतापट्टि सबैले देख्ने गरी, सबैले सुन्ने गरी उहाँले के गर्नुभयो? सिकाउनु भयो र उनीहरूलाई प्रचार गर्नुभयो, परमेश्वरको वचनबाट सिकाउने काम गर्नुभयो। र यहाँ पनि हामीले के देख्छौँ त भन्दाखेरि उहाँको पछि चाहिँ धेरै भिडहरू, अनि मत्ती 15:30 पनि पढ्नुभयो भने त्यहाँ पनि हामी पाउँछौँ होइन, येशूको वरिपरि ठुलो भिड थिए भनेर भनिएको छ। अनि मर्कुस, यही मर्कुसको 3:7 पनि हेरौँ त। मर्कुस 3:7 त्यहाँ पनि भनिएको छ है। अझ मैले यो भिड भन्ने शब्द त हजारौँ ठाउँमा छ, मैले यसो प्रतिनिधि दुई तिनवटा खण्ड मात्रै मैले उल्लेख गरिरहेको छु, दुई चारवटा है। 3:7 यहाँ यसरी भन्छ, त्यसपछि येशूले आफ्ना चेलाहरूसँग समुद्रतिर जानुभयो र गालिलबाट मानिसहरूको ठुलो भिड उहाँको पछि लाग्यो। गालिल समुद्रबाट उहाँ निस्कनुभयो अनि उहाँलाई देख्ने बित्तिकै, उहाँले होइन भेट्ने बित्तिकै, येशू ख्रीष्ट चाहिँ यहाँ आइपुग्नु पऱ्यो भन्ने थाहा पाउने बित्तिकै ठुलो भिड चाहिँ येशू ख्रीष्टको पछि लाग्यो भनेर यहाँ हामी भन्छौँ। अनि 3:20 पनि हामी पाउँछौँ है, 3:20 त्यसपछि येशू फेरि घरतिर जानुभयो, फेरि भिड जम्मा भयो, यहाँसम्म कि उहाँहरूले भोजन खान पनि पाउनु भएन। यति व्यस्त येशू ख्रीष्ट, उहाँ घरमा निस्कनु भएको मात्रै थियो, ठुलो भिड जम्मा भइ नै हाल्यो। अनि त्यो भिड जम्मा भएपछि त कोही के समस्या लिएर आउने, कोही के प्रश्न सोध्ने होइन, कोही के होइन। येशूले खाना खाने समय पनि पाउनु भएन। त्यो भिडलाई उहाँले सिकाउन थाल्नुभयो, त्यो भिडलाई उहाँले प्रचार गर्न थाल्नुभयो। अनि 32 पनि हामी त्यही कुरा पाउँछौँ। यी मर्कुस 3:32 भिड उहाँको वरिपरि बसिरहेको थियो भनेर त्यहाँ भन्यो। पदहरू प्रशस्त छ कि मैले भनेको चाहिँ प्रायः जसो येशू ख्रीष्टको अघि पछि ठुलो भिड लाग्थे। धेरै मानिसहरूले, हजारौँ लाखौँ मानिसहरूले येशू ख्रीष्टलाई पछ्याउँथे। येशू ख्रीष्ट जहाँ जानुहुन्थ्यो त्यहाँ भिड जम्मा भइहाल्थ्यो। येशू ख्रीष्ट जुन ठाउँमा बस्नुहुन्थ्यो त्यहाँका मानिसले सुन्ने बित्तिकै, थाहा पाउने बित्तिकै ठुलो भिड त्यहाँ जम्मा भइहाल्थ्यो। येशूलाई पछ्याउने, येशूलाई सुन्ने, येशूलाई हेर्ने मानिसहरूको ठुलो भिड, ठुलो भिड लाग्थ्यो। धेरै मानिसहरू होइन, तपाईँले त्यहाँ हेर्नुभयो भने त्यहाँ के भन्छ, त्यहाँका शास्त्री फरिसीहरूले पनि त्यो कुरा गरेको हामी पाउँछौँ। यो मानिस को हो होइन, यसको अघि पछि चाहिँ सबै मानिसहरू लागिसकेका छन्, यसले भनेको यसको शिक्षाहरू पालन गर्न थाले मानिसहरूले, अब यसलाई होइन हटाउनुपर्छ, यसलाई निकाल्नुपर्छ, यसलाई मार्नुपर्छ, किनभने सबै मानिस उसको पक्षमा गइसके भनेर उनले चिन्ता व्यक्त गरेको घटना पनि पाउँछौँ। तपाईँ विचार गर्नुहोस् त, किन त्यति धेरै मानिसले येशूलाई पछ्याए? ज्यान फालेर। त्यो भिडभित्र कम्ता गाह्रो हुन्छ, भिडभित्र त मान्छे ज्यान जान्छ होइन, चेपाचेप गरेर होइन, कोहीले त लड्छ, फ्यान पर्छ, कुल्चिन्छ, मर्छ मान्छेहरू। त्यस्तो जोखिम उठाएर कति आफ्नो कामहरू थियो होला ती सबै छोडेर, आफ्नो व्यापार व्यवसाय थियो होला सबै छोडेर ज्यान फालेर येशू ख्रीष्टको पछि लागे, येशू ख्रीष्टलाई पछ्याए, येशू ख्रीष्टसँग समय बिताए। येशू ख्रीष्ट जहाँ जहाँ जानुभयो त्यहाँ उहाँलाई पछ्याउँदै गए। किन होला यत्रो मरिहत्या, किन होला?
मानिसहरूले येशूलाई किन पछ्याए? यो तीनवटा कारण आज म तपाईँलाई बताउँदैछु है। किनभने यहाँ हामीले पढेको मत्ती 14:13-21 पनि हामी पायौँ कि ठुलो भिड उहाँको पछि लाग्यो। अनि येशूले प्रचार गर्दै हुनुहुन्थ्यो, मानिसले सुनिरहेका थिए। साँझ पर्यो, चेलाहरूले चिन्ता गर्न थाले, यो भिडलाई अब त जान दिनुहोस्, तपाईँले प्रचार रोक्नुहोस् भन्नु खोजेको नि होइन, अब प्रचार गर्न छोड्नुहोस् प्रभु, हे येशू रोक्नुहोस्, यी मानिसले आफ्नो घर जान दिनुहोस्, यिनीहरू आफै गएर आफ्नो खाने बस्ने व्यवस्था आफै गरून्। यदि तपाईँले प्रचार रोक्नु भएन भने त यी बस्छन् अनि यिनीहरूलाई भरे के खाने दिने, कहाँ बस्न दिने, केही व्यवस्था गर्न सक्दैन, रोक्नुहोस् प्रभु भनेर येशूले भन्नुभयो, त्यो भिडलाई तिमीहरूलाई नै खुवाऊ। ठुलो भिड थियो, धेरै मानिसहरूले उहाँलाई पछ्याउँथे। एउटा कारण चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई केही गरिदिनुहुन्छ कि भन्ने आशा लिने मानिसहरूको भिड थियो त्यो। बुझ्नुभयो? प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति केही गरिदिनुहुन्छ कि भनेको चाहिँ, के गरिदिनुहुन्छ कि भनेको चाहिँ मलाई आशिष दिनुहुन्छ कि हैन, मलाई निको पार्नुहुन्छ कि, मलाई स्वास्थ्य तुल्याउनुहुन्छ कि हैन, मलाई केही शिक्षा दिनुहुन्छ कि, मलाई केही सल्लाह दिनुहुन्छ कि, कुनै अचम्मको काम गरिदिनुहुन्छ कि भन्ने आशा गर्ने मानिसहरूको भिड थियो एक थरी। अचम्मको कामहरू देख्न मन पराउनेहरू, परमेश्वरले आफूमाथि केही भलाइ गरेको चाहने मानिसहरूको भिड थियो त्यहाँ। त्यस कारणले गर्दाखेरि मानिसहरूले येशूलाई पछ्याउँथे। तपाईँ मर्कुसको पुस्तक 3:7 तपाईँले हेर्नुभयो भने 7 देखि 12 सम्म यहाँ यसरी भनेको छ, त्यसपछि येशू आफ्ना चेलाहरूसँग समुद्रतिर जानुभयो र गालिलबाट मानिसहरूको ठुलो भिड उहाँको पछि लाग्यो। यहुदिया, यरूशलेम, इदुमिया, यर्दनपारी, टुरोस र सिदोनका वरिपरिका मानिसहरूको ठुलो भिड उहाँका अचम्मको कामको कीर्ति सुनेर उहाँ कहाँ आयो है। भिडले उहाँलाई नमिचोस् भनी उहाँले आफ्ना चेलाहरूलाई आफ्नो निम्ति एउटा डुङ्गा तयार गर्न लगाउनुभयो। उहाँले धेरैलाई निको पार्नु भएको हुनाले रोग लागेका सबैले उहाँलाई छौ भनेर ठेलम ठेला गर्थे। जब अशुद्ध आत्माले उहाँलाई देख्थे तब उहाँको अघि घोप्टो परेर यसो भन्दै कराउँथे, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। तर उहाँलाई प्रकट नगर्नु भनी तिनीहरूलाई उहाँले कडा हुकुम दिनुभयो। अब यहाँ के देख्छौँ त भन्दाखेरि यहाँ यहुदियाबाट, यरुसलेमबाट, इदुमिया, यर्दन पारी, टुरो, सिदोन वरिपरिका सबै गाउँहरूबाट, सबै ठाउँहरूबाट ठुलो भिड लाग्यो। अनि त्यो भिडले चाहिँ किन त भन्दाखेरि 10 पदमा उहाँले धेरैलाई निको पार्नुभएको उहाँ हुनाले रोग लागेको सबैलाई उहाँलाई पछ्याउ भनेर ठेलमठेला गर्थे। निको पारोस् भनेर, ख्रिस्ट येशूले मलाई केही गरिदिनु भएको होस्, बिरामी छ भने निको पारिदिनु भएको होस् भनेर आउँथे। अभावमा छ भने येशू ख्रिस्टले मलाई केही जुटाइदिनुहुन्छ कि भन्ने आशाले पनि आउँथे। केही असहाय छ भने होइन, केही सहायता पाइन्छ कि भनेर पनि आउँथे। कोही हेलितहरू छन् भने होइन, उहाँबाट केही होइन सहायता सपोर्ट पाइन्छ कि भनेर पनि आउँथे। अनि कतिजना अभावमा परेको छ, उहाँले केही दिनुहुन्छ कि भनेर पनि उनीहरू येशू ख्रिस्टको पछि लाग्थे। एक थरीको मानिसहरू चाहिँ यस प्रकारका थिए त्यो भिडमा। येशू ख्रिस्टले मलाई केही गरिदिनुहुन्छ कि, मलाई केही दिनुहुन्छ कि, येशू ख्रिस्टले केही अचम्मको काम मेरो जीवनमा गरिदिनुहुन्छ कि, मलाई केही एउटा सफलता पाउने एउटा सूत्र पो बताइदिनुहुन्छ कि, मलाई होइन येशूले केही न केही नयाँ कुरा मेरो जीवनमा गरिदिनुहुन्छ कि भन्ने आशा लिएका मानिसहरू प्राय थिए त्यो भिडमा। त्यस कारणले गर्दाखेरि किन यति धेरै भिड येशूको पछि भन्दाखेरि पहिलो जवाब चाहिँ के हो त भन्दाखेरि येशूले मेरो जीवनमा केही अचम्मको काम गरिदिनुहुन्छ कि, येशूले मेरो निम्ति केही काम गरिदिनुहुन्छ कि, केही न केही नयाँ कुरा गरिदिनुहुन्छ कि भन्ने आशा लिएर हिँड्ने मानिसहरू थिए त्यो भिडमा है। भने दोस्रो प्रकारको मानिसहरू चाहिँ येशूले बोलाएका मानिसहरू थिए, जसले येशूको बोलावट पाएका थिए। अनि त्यो चाहिँ त्यही तलतिर 13 देखि हामी पढ्यौँ भने हामी पाउँछौँ। मर्कुस 3:13 देखि तल 18 सम्म। त्यसपछि येशू डाँडामा उक्लनुभयो र उहाँले चाहनुभएका जातिहरूलाई बोलाउनु भयो, हैन? सुन्नुभयो नि, हैन? उहाँले चाहनुभएको जातिहरूलाई के गर्नुभयो? बोलाउनु भयो। र तिनीहरू उहाँ कहाँ आए। आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्ति गर्नुभयो। बोलाउनु भएको थियो, ठुलो भिड थियो, त्यसमध्येबाट 12 जनाले उहाँले के गर्नुभयो? नियुक्ति गर्नुभयो। र तिनीहरूलाई भूतहरू निकाल्ने अधिकार पनि दिनुभयो। ती 12 प्रेरितहरू यिनै हुन्: सिमोन, जसको नाउँ उहाँले पत्रुस राखिदिनुभयो, जब्दीका छोरा याकुब र याकुबका भाइ युहन्ना। उहाँले तिनीहरूलाई बोअर्नगेस अर्थात् गर्जनको छोराहरू भन्ने नाउँ दिनुभयो। अन्द्रियस, फिलिप, बार्थोलोमाई, मत्ती, थोमा, अल्फायसका छोरा याकुब र थेदियस, सिमोन कनानी र यहुदा इस्करियोत, जसले उहाँलाई धोका दियो। येशूले बोलाउनु भएका मानिसहरू पनि थिएछन्, हैन? तपाईँले बुझ्नुभयो नि, हैन? पहिलो समूहको मानिसहरू, एक प्रकारको मानिसहरू चाहिँ त्यो भिडमा कस्तो थिए? येशूले मेरो निम्ति केही गरिदिनुहुन्छ कि भनेर एउटा आशा लिएर जाने मानिसहरू थिए भने अर्को प्रकारको चाहिँ येशू स्वयं आफैले नै बोलाउनु भएको, चुन्नु भएको पनि भनौँ, हैन? त्यही बोलाउनु भएकोबाट 12 जनालाई चेलाको रूपमा चुन्नुभयो। एक तरिको मान्छे चाहिँ येशूले मेरो निम्ति केही गरिदिनुहुन्छ कि भन्नेहरू थिए भने अर्को प्रकारको चाहिँ येशू ख्रीष्ट परमेश्वर स्वयं आफैले नै बोलाउनु भएको मानिसहरूको भिड थियो, अथवा उहाँले चुन्नु भएको मानिसहरूको के थियो? भिड हामी यहाँ देख्छौँ र बुझ्छौँ। भने अर्को प्रकारको मानिसहरू चाहिँ त्यो भिडमा नि अर्को प्रकारको मानिसहरू चाहिँ केही खान पाइन्छ कि भनेर, केही लाउन पाइन्छ कि भनेर आशा गरेर उनीहरू हिँडेका थिए। येशू त्यो आफैले नै भन्नुभयो। यूहन्ना 6:26 एकजनाले पढिदिनुहोस् त। यूहन्ना 6:26 पाउनुभयो भने एकजनाले पढिदिनुहोस्।
येशूले तिनीहरूलाई जवाफ दिई भन्नुभयो,
येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु,
साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन,
चिन्हहरू देखेर होइन,
तर अघाउन्जेल रोटी खाएको कारणले
अघाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ।
मलाई खोज्दछौ।
येशू आफैले नै भन्नुभयो। किन येशूलाई खोज्छन्? किन येशूको पछि लाग्छन् यी भिडहरू, यी मानिसहरू यत्रो ठुलो सङ्ख्यामा किन? एक प्रकारको मानिसहरू चाहिँ खान पाइन्छ कि, हैन, केही पाइन्छ कि भनेर आशाले उनीहरू येशूको पछि हिँड्दो रहेछन्। किनभने येशूले त ढाँट्नुहुन्न, उहाँले भन्नुभएको साँचो हो। तिमीहरूले रोटी खायौ अघाउन्जेल, पेटभर रोटी खायौ अनि फेरि पनि खान पाइन्छ कि भनेर। अनि त्यस्तोहरू चाहिँ अल्छेहरू पनि हो, आफूले हैन मेहनत गरेर, आफूले परिश्रम गरेर खाउँला लाउँला भन्ने होइन। येशूको पछि हिँड्यो भने त खान पाइहालिन्छ होइन, मिठो मिठो। त्यति बेलाको भोजन रोटी र माछा कति बेस्ट खाना हो होइन, अहिलेको पिज्जा बर्गर जस्तो होला होइन, अहिलेको पिज्जा बर्गर खुब फेमस होइन। अनि त्यति बेला ती मानिसहरू, त्यो त्यत्रो ठुलो भिडहरू किन पछ्याउँदो रहेछन् भनेको त एक थरीको मानिसहरू त खान पाइन्छ कि होइन, केही नयाँ लाउन पाइन्छ कि आशा गरेर होइन, मगन्ते जस्तै भएर हिँडेका रहेछन्। सायद उनीहरू आफ्नो घर जग्गा बारीहरू थियो थिएन होइन, कति अल्छेहरू थिए र कोही अभावमा थिए होला, कोही साँच्चै नै गरिब पनि थिए होला। अनि येशूको पछि लाग्यो भने त मिठो मिठो खाना पाइन्छ फ्रीमा, त्यो पनि होइन, केही पैसा तिर्नु पनि परेन, फ्रीमा खाना पाइन्छ भन्ने आशाले पनि मानिसहरू येशूको पछि लागे। र यी सबै कुरालाई हेर्दाखेरि म फेरि पनि अलिकति जोड दिन्छु कि येशू ख्रीष्टको पछि हिँड्ने मानिसहरू ठुलो भिड हुन्थे जहिले पनि। अनि किन येशूको पछि यति ठुलो भिड लाग्थ्यो त भन्दाखेरि अरू थुप्रै कारण होला, अरू खोज्यौँ भने अरू पनि कारण हामी देखाउन सक्छौँ होला, तर अहिले मैले पाएको प्रकाश अनुसार होइन, मैले बुझे अनुसार यो तीनटा कारणले गर्दाखेरि तीन प्रकारको मानिसहरू चाहिँ येशूको पछि हिँड्दो रहेछन्। एउटा चाहिँ येशू ख्रीष्टले मलाई केही गरिदिनुहुन्छ कि, मलाई केही सहायता दिनुहुन्छ कि होइन, निको पारिदिनुहुन्छ कि, केही जुटाइदिनुहुन्छ कि होइन मलाई सहारा दिनुहुन्छ कि, मलाई केही प्रेम गर्नुहुन्छ कि, केही आदर दिनुहुन्छ कि, केही न केही आफ्नो स्वार्थ पुरा गर्नको लागि आफूले चाहेको, आफूले मागेको, आफूले खाँचो परेको कुरा चाहिँ कतै उहाँबाट पाइन्छ कि, दिनुहुन्छ कि भन्ने आशा गरेर हिँड्ने एक प्रकारको मानिसहरू भने अर्को प्रकारको मानिसहरू चाहिँ परमेश्वर स्वयं आफैले नै बोलाउनु भएको र चुन्नु भएको मानिसहरूको भिड। अनि तेस्रो प्रकारको मानिसहरू चाहिँ केही खान पाइन्छ कि भनेर आश गरेर आशेहरूको भिड रहेछ। त्यही भन्छौँ होइन हामी, आशे। कसैले केही खाइराख्यो भने यसो हेरिराखेर थुक निल्दै बस्दै गर्नु आशे होइन र? कतिजना चाहिँ त्यस्ता थिएछन्। येशू प्रचार गर्नुहुन्थ्यो उच्च स्थानमा बसेर, डाँडाहरूमा बसेर, कहिलेकाहीँ अघि भने जस्तो ठाउँ भएन भने समुद्र किनारमा डुङ्गामा बसेर सबैले सुन्ने गरी सुन्ने सुन्ने सुन्ने, अब कति बेला माछा दिनुहुन्छ, कति बेला रोटी दिनुहुन्छ, आश गरेर बस्ने मानिसहरूको भिड। तीन प्रकारको मानिसहरू। यी तीन कारणले गर्दाखेरि धेरै ठुलो भिडले येशूलाई पछ्याउँथ्यो। अब चुनौती प्रश्न चाहिँ यही नै हो, तपाईँ आफूले आफूलाई सोध्नुहोस्, म पनि आफूलाई सोध्छु, आज तपाईँ र म किन परमेश्वरलाई पछ्याउँछौँ? यो तीन प्रकारको मानिसहरूमध्ये तपाईँ र म कुन प्रकारको मानिसहरूमा हामी पर्छौँ? किन तपाईँ र म चर्च आउँछौँ? किन उहाँको आराधना गर्छौँ? हामी किन उहाँमा विश्वास गर्छौँ? किन उहाँमा हामी प्रार्थना गर्छौँ? किन उहाँको नाम हामी प्रचार गर्छौँ, सुसमाचार गर्छौँ? मुख्यतः किन हामी मण्डली आउँछौँ? किन ख्रीष्ट येशूलाई पछ्याउँछौँ? यहाँ उल्लेख भए जस्तै नै कतै येशूले मेरो केही स्वार्थ पुरा गरिदिनुहुन्छ कि भनेर हामी चर्च आउँछौँ कि साँच्चै परमेश्वरले तपाईँ र मलाई बोलाउनु भयो र चुन्नु भएको कारण हामी चर्च आउँछौँ कि फेरि केही आशा भएर चर्च आउँछौँ? त्यति बेला त्यस्ता मानिसहरू थिए। आज पनि हाम्रो समाजमा त्यस्तो हुन सक्छ। तर तपाईँ र म चाहिँ कस्तो प्रकारको मानिसहरू हो, कस्तो प्रकारको विश्वासीहरू हो, कस्तो प्रकारको क्रिस्चियनहरू हो? आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्रै येशू ख्रीष्टमा आएका हौँ कि विश्वास गरेका हौँ कि केही आफ्नो स्वार्थ पुरा हुन्छ कि भनेर चर्च आएका हौँ कि साँच्चै परमेश्वरले बोलाउनु भएको र चुन्नु भएको कारण हामी चर्च आउँछौँ र उहाँको आराधना गर्छौँ कि फेरि आशय भएर मात्रै हामी चर्च आउँछौँ? ठुलो प्रश्न छ। आफूले आफूलाई सोध्नुपर्छ, प्रभु म किन मलाई यहाँ राख्नुभयो, किन म यहाँ आइपुगेँ? सोच्नुपर्छ, बुझ्नुपर्छ, खोजी गर्नुपर्छ। परमेश्वरले त्यो प्रकाश दिनुहुन्छ। परमेश्वरले तपाईँलाई र मलाई बताउनुहुन्छ, बोल्नुहुन्छ, उहाँ जीवित परमेश्वर हो। किन तपाईँ यहाँ? कि आफ्नो खुसीले उहाँले चुन्नुभएको, उहाँको बोलाउनु भएको, कि आफ्नो स्वार्थ पुरा गर्नको लागि, कि केही पाउँछु कि भन्ने आशाले मात्रै आशय भएर आइरहेको छु? ठुलो प्रश्न छ प्रिय दाजुभाइ दिदीबहिनी, मण्डली परिवार। परमेश्वरले केही गरिदिनुहुन्छ कि भनेर आफ्नो स्वार्थ पुरा हुन्छ कि भनेर आउनेहरू नि आफ्नो स्वार्थ पुरा गरेपछि परमेश्वरबाट हराउँछ। सुन्नुभयो? केही आफ्नो स्वार्थ लिएर मात्रै चर्च आउने मानिसहरू आफ्नो स्वार्थ पुरा भएपछि हराउँछ। चर्चबाट त हराउँछै हराउँछ, परमेश्वरबाट पनि हराउँछ। एक दिन मर्छ, निश्चित हो। त्यो अनन्त दण्डको आगोमा पुग्ने निश्चित हुन्छ। आफ्नो स्वार्थ मात्रै लिएर चर्च आउने, आफ्नो स्वार्थ मात्रै लिएर येशूको पछि लाग्ने, आफ्नो स्वार्थ मात्रै लिएर परमेश्वरमा प्रार्थना गर्ने, आफ्नो स्वार्थ मात्रै लिएर परमेश्वरको आराधना गर्नेहरू एक दिन त्यो आफ्नो स्वार्थ पुरा भएपछि हराउँछ। छ नि हाम्रो मण्डलीमा थुप्रै छन् नि होइन, निको हुनको लागि मात्रै आउने, त्यो हो नि स्वार्थ। सारा दुनियाँ धामी झाँक्री अक्षता पाती देवी देउराली भाकल सबै गर्छ, केही सिप चल्दैन। हस्पिटल गर्छ, केही गर्छ, केही सिप चल्दैन। चर्च गयो भने निको हुन्छ अरे भन्छ, नभन्दै आउँछ चर्च भन्दा निको त हुन्छ नि।
परमेश्वर चङ्गाइको परमेश्वर, आमेन, निको पार्नुहुने परमेश्वर। चर्च आएपछि मान्छे निको हुन्छ, बुझ्नुभयो नि होइन? निको भएपछि हराउँछ। कोही कोही त्यस्तै अरू प्रकारका आफ्नो स्वार्थहरू होइन, कोही कोहीले मण्डलीमा केही सहायताको आशा गरेर आउँछ, आफ्नो दुःख बिलाउन बिसाउँछ, पिल पिल आँसु पनि झार्छ, साँच्चै दुःखमा पनि हो, लौ न त भनेर सहायता गर्यो, आफ्नो स्वार्थ पुरा भएपछि हराउँछ। हाम्रो चर्चमा पनि एकजना थियो नि, एकजना दिदी, नाम नलिउँ होइन, यति दुःख बिसाउँथ्यो, यति दुःख होइन देखाउँथ्यो, 5-6 महिना 5-7 महिना निरन्तर सङ्गति आएपछि त होला साँच्चै दुःखै रहेछ भनेर हामी भए नभएको भेटीहरू जम्मा गरेर एउटा गाडा किनिदिएका थियौँ हामी, मकै पोलेर होइन रोडतिर होइन के भन्छ गाडा मकै पोलेर के के गरेर चटपटहरू बेचेर गर्नु पर्यो भनेर कहाँ 5-20 हजार पो हो कि क्या समथिङ 15-20 हजारको गाडा हामी किनिदिएका थियौँ। ल गरी खानु होइन, राम्रो प्रगति गर्नु। अनि त्यसपछि के भन्छ हामीले उनीहरूलाई सम्झाएको चाहिँ जति आम्दानी हुन्छ दशांश पनि परमेश्वरमा विश्वासयोग्य हुनु भनेको गाडा किनिदिएर दिएको थियो कि चर्च आएन, हरायो। अलिक पुरानोले याद गर्नुभयो, कतिले थाहा छैन होला। त्यो पछि कता कता त्यतैतिर देखिन्थे होइन, के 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 दुःख भयो, यस्तो भयो, त्यो कारण आउन सकिनँ भन्थ्यो, तर त्यही गाडा किन्ने पैसाको लागि आएको रहेछ। यस्तो पनि मानिसहरू हुन्छ। त्यो मैले भनेको चाहिँ के हो त भन्दाखेरि आफ्नो स्वार्थ लिएर आउने मानिसहरू चाहिँ आफ्नो स्वार्थ पुरा गरेपछि हराउँछ। बाइबलमा तपाईँले 10 कुष्ठरोगीको घटना पनि तपाईँले पाउनुहुन्छ होइन। लुका 17:11-19 हेर्नुभयो भने 10 जना कुष्ठरोगीलाई येशूले निको पार्नुभयो। निको भएर गए सबै, अन्तिममा एउटा मात्रै धन्न परमेश्वरले धन्यवाद दिन फर्क्यो। अनि येशूले के भन्नुभयो? निको भएको त 10 जना होइन, खै अरू? एउटा मात्रै टुक्लुक्कै फर्क्यो, अरू सबै आफ्नो स्वार्थ पुरा गर्न आएको रहेछ। यो भिडमा एक प्रकारको मानिसहरू त्यस्ता थिए जो आफ्नो स्वार्थ पुरा गर्नको लागि आउँथे, आफ्नो स्वार्थ पुरा गएपछि परमेश्वरलाई बिर्सिन्थे। त्यही कारण हो येशू ख्रीष्ट मर्दाखेरि कोही पनि थिएन, एक्लो हुनुहुन्थ्यो क्रुसमा टाँगिन त्यो बेलामा। अरू बेलामा त्यत्रो भिड उहाँको पछि लाग्ने, येशूलाई पिलातुसले पक्रेको बेलामा एकजना पनि थिएन। इभन चेलाहरू पनि तित्तर बित्तर भएर कता पुगेका थिए। चेलाहरूलाई त मार्ने धम्की पनि थियो, त्यो कारण कति आफ्नो ज्यान जोगाउनलाई, आफ्नो बच्नको लागि पनि कता कता भाग्नु पर्यो, लुक्नु पर्यो। तर त्यत्रो यरूशलेमको सहर उल्टिएर पछ्याउने गरेको मान्छेहरू कहाँ गए? येशू एक्लै। ती सबै भिडहरू आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्रै येशूको पछि हिँडेका रहेछन्। तर साँच्चै परमेश्वरले बोलाउनु भएको र चुन्नु भएको, परमेश्वरको बोलावट पाएका मानिसहरू चाहिँ अन्त्यसम्म स्थिर रहन्छ। आमेन। येशू ख्रीष्टलाई जस्तै अवस्था र परिस्थितिमा पनि निरन्तर पछ्याइरहन्छ। तपाईँले यूहन्ना 6:66 र 66देखि 69 पढ्नुहोस् त, त्यहाँ चेलाहरू र पत्रुसले कुरा गरेको घटना हामी पाउँछौँ। यूहन्ना 6 अध्यायको 66, 67, 68, 69 एकजना पढ्नुहोस् त।
यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छोडे। येशूले 12जनालाई भन्नुभयो, के तिमीहरू पनि मलाई त्यागेर जाने? सिमोन पत्रुसले जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? तपाईँसित अनन्त जीवनका वचन छन् र हामीले विश्वास गरेका छौँ र जानेका छौँ तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ। आमेन।
आमेन। है, के भन्यो त भन्दाखेरि येशूले उनीहरूलाई के भन्नुभयो? ए सिमोन, के तिमी पनि हामीलाई छोडेर जाने? किनभने धेरै मानिस छोडिसकेका थिए। अघि भने जस्तो त्यो स्वार्थ पुरा गर्न मात्रै आएका थिए नि त, येशूले छोडेर गइसकेका थिए। अनि बिचरा येशू आफ्ना चेलाहरूतिर फर्कनु भयो र भन्नुभयो, ए चेला हो, होइन, किनभने त्यहाँ चेलाहरू मध्ये भनेको छ होइन, धेरैजना पनि पछि हटे र उहाँसँग हिँड्न छोडे। चेलाहरू भनेको चाहिँ माथिल्लो चेलाहरू भनेको चाहिँ त्यो भिड भनेको उहाँको पछि हिँड्ने सबैलाई भन्ने अर्थ है। त्यो माथिको चेला भन्ने बित्तिकै त्यो 12 जना मात्रै होइन। यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटिसकेका थिए भने चेलाहरू भनेको चाहिँ सधैँ त्यो भिड लाग्ने, उहाँलाई पछ्याउने मानिसहरू सबै पछि परिसकेका थिए उहाँ मर्ने बेलामा। अनि येशूले 12ले भन्नुभयो, तर 12 जना चाहिँ त्यहाँ थिए। त्यो 12 जना प्रेरितहरू चेलाहरू चाहिँ ती थिए र भन्नुभयो, तिमीहरू पनि मलाई छोडेर जाने? कति दयनीय होइन येशूको वचन। सबैले छोडेर त्यागेर गए। हिजो त्यत्रो भिड उहाँको पछि लागेको मानिसहरू छैन आज। अनि येशू बिचरा निराश हुनुभयो, किन उहाँ पनि शरीरमा हुनुहुन्थ्यो। भन्नुभयो, ए सिमोन, ए पत्रुस, ए यूहन्ना, तिमीहरूले पनि मलाई छोडेर जाने भनेर येशूले भन्नुभयो। अनि सिमोन पत्रुस अलि बोल्नमा छिटो, त्यसकारण धेरै उत्तरहरू चाहिँ सिमोन पत्रुसले दिएका छन्। उनले भने, हे प्रभु, हामी कस कहाँ जाउँ? तपाईँले छोडेर कहाँ जानु भनेको नि उसको त। तपाईँसित अनन्त जीवनको वचन छ हैन, र हामीले विश्वास गरेका छौँ र जानेका छौँ तपाईँ परमेश्वरको पुत्र पवित्र जन हुनुहुन्छ। तपाईँसँग एउटा जीवनको वचन छ, जीवन पाउने स्रोत तपाईँमा छ, तपाईँ परमेश्वरको पुत्र हो। तपाईँलाई छोडेर हामी कहाँ जाउँ? हामी जाँदैनौँ भनेको। आमेन। किन? किनभने यिनीहरू चाहिँ साँच्चै परमेश्वरबाट बोलाइएका अथवा चुनिएका मानिसहरू थिए। आमेन। यस कारणले गर्दाखेरि आफ्नो स्वार्थ मात्रै पुरा गरेर येशूको पछि हिँड्नेहरू चाहिँ आफ्नो स्वार्थ पुरा गरेपछि ऊ हराउँछ। आफ्नो स्वार्थ मात्र पुरा गर्नको लागि मात्रै चर्च आउने चाहिँ आफ्नो स्वार्थ पुरा गरेर चाहिँ हराउँछ। तर साँच्चै परमेश्वरबाट बोलाइएका र चुनेकाहरू चाहिँ सधैँ स्थिर रहन्छ। सारा मानिसहरूले छोड्नेछन्, सारा मानिसहरू होइन संसारतिर लाग्नेछन्, हिँड्नेछन्। कहिलेकाहीँ हामीलाई धर्महरू लाग्छ, त्यो नै पो ठिक हो कि क्या हो जस्तो पनि लाग्ला। तर साँचो परमेश्वरले बोलाउनु भएको र चुनिएकाहरू चाहिँ परमेश्वरमा स्थिर हुन्छ। त्यसले त्यो जानेको हुन्छ कि परमप्रभु परमेश्वर ख्रीष्ट नै र जीवनको स्रोत हुनुहुन्छ। जीवन दिने वचन उहाँमा नै छ। यसकारण म उहाँलाई छोडेर म काहीँ पनि जाने छुइनँ भनेर सोध्छ, सधैँ स्थिर रहन्छ। आमेन। यस कारणले गर्दाखेरि प्रश्न त्यही नै हो, हामी कुन प्रकारका विश्वासीहरू हौँ है? अनि तेस्रो प्रकारका आशय विश्वासीहरू पनि थिए हैन, खाना पाइन्छ कि भनेर पछ्याउनेहरू, मगन्ते जस्तो माग्नेहरू। माग्ने व्यक्ति नि, माग्ने विश्वासी जहिले पनि माग्नेमै रहन्छ, उसको हैसियत त्योभन्दा माथि जानै सक्दैन। त्यसैले हामी जहिले पनि मगन्ते मात्रै हुनु हुँदैन भने है। खाना पाइन्छ कि भनेर हिँड्ने भिड थिएन येशू ख्रीष्टको पछि, त्यो पनि होइन। हामी मगन्ते होइन, हामी दिने जातिहरू हो। हामी दिने जातिहरू, हामी उद्धार चित्तले खुला हृदयले हामी दिने मानिसहरू हो। यस कारणले गर्दाखेरि यी तीन प्रकारका मानिसहरू, आफ्नो स्वार्थ पुरा गर्ने, साँच्चै बोलाइएका र चुनिएका कि आशय विश्वासी, हामी कस्तो प्रकारका विश्वासीहरू हौँ? अस्ति हामीले तालिम गऱ्यौँ, मैले पहिला पहिले सुन्न त गरेको, तर त्यहाँ पनि टिचरले भन्नुभयो मण्डलीमा दुई प्रकारको विश्वासी हुन्छौँ रे है, दुई प्रकारको विश्वासी। अब एउटा चाहिँ कन्ज्युमर भन्छ अङ्ग्रेजीमा होइन, कन्ज्युमर तपाईँहरूले पनि सुन्नुभएको होला। त्यो चाहिँ के हो त भन्दा केही फाइदा लिने मात्रै, केही लिने मात्रै, उसले कुनै कुरा केही कुरा दिनै जानेको हुँदैन, खालि लिने मात्रै, कन्ज्युमर भन्छ अङ्ग्रेजीमा त्यसलाई है। एक प्रकारको विश्वासी चाहिँ हामी कन्ज्युमर हुन्छौँ रे। अर्को प्रकारको चाहिँ कन्ट्रिब्युटर हुन्छ, केही योगदान दिने अथवा दिने विश्वासी हुन्छौँ रे। दुई प्रकारको विश्वासी हुन्छौँ। अब त्यो कन्ज्युमर केही फाइदा लिने विश्वासीहरू फेरि दुई प्रकारको, एउटा चाहिँ भिजिटर हैन, पाहुना विश्वासी अथवा घुमन्ते फिरन्ते विश्वासी। आज एउटा चर्चमा गयो, भोलि अर्को चर्चमा गयो, फेरि त अर्को चर्चमा गयो। होइन, अर्को चर्चमा सङ्गति गर्नै हुँदैन भनेको चाहिँ होइन, तर कुनै एउटा मण्डलीमा निश्चित रूपमा होइन रहेर होइन स्थिर रूपमा सेवाकाई गर्नु, कहिलेकाहीँ कता पुग्दाखेरि सङ्गति गर्नु त त्यो त राम्रो नै हो। तर आज एक ठाउँ गऱ्यो, भोलि अर्को ठाउँ गऱ्यो, पर्सि अर्को ठाउँ पुग्यो होइन, अनि फेरि थाहा छ धेरै अगुवाहरूले भन्ने गर्छ क्या, मण्डली बिगार्छ भने भिजिटर विश्वासीले बिगार्छ भन्ने गर्छ। यो सत्य पनि हामीले धेरै भोगेका छौँ। यहाँ आउँछ, आज सङ्गति गर्छ, भोलि अर्को ठाउँमा जान्छ अनि यहाँको कुरा काट्छ, यहाँको कुरा त्यहाँ गएर काट्छ, फेरि अर्को ठाउँ जान्छ, फेरि अर्को ठाउँमा जान्छ, त्यहाँको कुरा काट्न थाल्छ भिजिटरहरूको। अनि त्यो प्रकारको पनि हुन्छ। अनि जाने यसो एक दुई हप्ता त्यहाँ जाने, केही फाइदा लिन सकिन्छ कि हैन, केही सहायता लिई पो हाल्न सकिन्छ कि, त्यहाँ केही अपर्च्युनिटी, केही मौका छ कि बा, लिई पो हाल्ने हो कि, एउटा बाइबल मात्रै भए पनि, एउटा भजन मात्रै भए पनि होइन, अथवा भयो भने त्यो केही राहतका कुराहरू यो चर्चमा गयो भने यिनीहरूले बाँड्छन् कि के गर्नेछन्, चियो चर्चो गरी हिँड्ने आफ्नो स्वार्थको लागि, म केही दिउँला, केही योगदान गरौँला भनेर जाने होइन। भिजिटर, घुमन्ते फिरन्ते, पाहुना, जहिले पनि पाहुना, जहिले पनि पाहुना, त्यस्तो प्रकारको पनि विश्वासी हुन्छ रे। विश्वास गर्छौँ हामी यहाँ त्यस्ता विश्वासीहरू छैनौँ। अनि अर्को चाहिँ अर्को कन्ज्युमर नै हो, तर एउटै मण्डलीमा निरन्तर जान्छ, निरन्तर जान्छ, तर उसको लिनु दिनु केही पनि हुँदैन है, दिने पनि होइन, लिने पनि होइन, तर निरन्तर सङ्गति चाहिँ जान्छ, बडो सोझो जस्तो होइन। त्यस्तो प्रकारको पनि विश्वासी हुन्छौँ रे। अनि अर्को प्रकारको चाहिँ कन्ट्रिब्युटर, केही योगदान, म कुन मण्डलीमा जाउँ होइन, त्यहाँ के आवश्यक छ, मैले त्यहाँ कुन प्रकारको योगदान दिन सक्छु होइन, उसले सोचेर सङ्गति जान्छ, चर्च एटेन्ड गर्छ, चर्चमा सदस्यता लिन्छ अथवा त्यो चर्चमा होइन सेवकाई गर्ने उसले दर्शन प्रार्थना गर्छ। त्यो चाहिँ एउटा कन्ट्रिब्युटर हो, केही योगदान दिने। अनि त्यो व्यक्ति चाहिँ एउटा कमिटेड हुन्छ, समर्पित हुन्छ परमेश्वरप्रति। तपाईँले कोही कोही व्यक्तिहरू देख्नु भएको छ, यसो विचार गर्छ कुन चर्चमा खाँचो छ होइन, के को खाँचो छ, म त्यहाँ गयो भने चाहिँ यो प्रकारको सहायता गर्न सक्थेँ कि भनेर मण्डली जाने विश्वासीहरू पनि हुन्छौँ कतिचोटि। त्यस्ता विश्वासीहरू चाहिँ के हो, कमिटेड कन्ट्रिब्युटर हो, कि योगदान दिने होइन विश्वासी, अनि जो चाहिँ समर्पित हुन्छ परमेश्वरमा। अनि अर्को कुरा चाहिँ के हुन्छ, त्यो चाहिँ लिडरसिपमा पनि वृद्धि हुँदै जान्छ। जसले कन्ट्रिब्युट गर्छ नि, जसले म केही न केही मण्डलीलाई परमेश्वरमा केही न केही योगदान दिन पाऊँ भन्ने हृदय इच्छा राख्ने मान्छे लिडरसिपमा वृद्धि हुँदै जान्छ, जिम्मेवारीमा ऊ वृद्धि हुँदै जान्छ। जिम्मेवारीबाट भाग्ने होइन, जिम्मा दिँदाखेरि पनि भाग्ने होइन, होइन, विभिन्न बहाना विभिन्न बाजीहरू गरेर होइन भाग्ने होइन, तर उसले के सोचे हुन्छ, म यो मण्डलीमा गएँ भने मेरो वरदान के हो, किन मलाई परमेश्वरले बोलाउनु भयो, मेरो वरदान अनुसार मैले यो मण्डलीलाई कसरी कन्ट्रिब्युट गर्न सक्छु, कसरी एउटा योगदान दिन सक्छु। वरदान फरक फरक छ होइन, जवानहरूको बिचमा हो कि, आमा दिदीबहिनीको बिचमा हो कि, बालबालिकाको बिचमा हो कि, अथवा रुपियाँ पैसा दिएर हो कि, अथवा कसैले सिकाएर तालिम सञ्चालन गरेर हो कि, कसैले उत्साह दिएर हो कि होइन, कसरी हुन्छ, म कसरी योगदान दिन सक्छु, म यो चर्चमा गयो भने चाहिँ यो तरिकाले म आफ्नो वरदान अनुसार म योगदान दिन चाहन्छु भनेर आउने, चर्च आउने विश्वासी पनि हुन्छ। त्यो चाहिँ कन्ट्रिब्युटर। एउटा चाहिँ केही पाउँछु कि भन्ने, त्यसपछि दुई प्रकारको, अर्को चाहिँ कन्ट्रिब्युटर। अनि कन्ट्रिब्युटर चाहिँ कस्तो हुन्छ, कमिटेड हुन्छ। कमिटेड भन्छ समर्पित हुन्छ परमेश्वर, विश्वासमा एकदमै अडिग, जस्तै परिस्थिति आए तापनि परमेश्वरले कहिले पनि छोड्दैन, परमेश्वरको सेवा गर्छ, परमेश्वरमा उसको आफ्नो योगदान दिइ नै रहन्छ। जस्तै अवस्था भए पनि त्यो योगदान दिन उसले रोक्दै रोक्दैन। अनि ऊ बिस्तारै जिम्मेवारीमा, अगुवाईपनमा बढ्नु भनेको जिम्मेवारी हो क्या। जिम्मा चाहिँ केही पनि लिँदैन, तर म अगुवा बन्न चाहन्छु भन्यो भने हुँदै हुँदैन त्यो। होला संसारमा त्यो प्रकारले अनेक जाल झेल गरेर के के गर्लान्, मण्डलीमा त्यो हुँदैन। जिम्मेवारीले लिडरसिपमा होइन वृद्धि हुने हो। अनि कन्ट्रिब्युटरहरू चाहिँ कमिटेड पनि हुन्छन्, अनि रेस्पोन्सिबिलिटीमा एकदमै ग्रोइङ, हरेक दिन हरेक समय चाहिँ वृद्धि हुँदै जान्छ। अनि त्यो कन्ट्रिब्युटरहरूले चाहिँ 5वटा 6वटा सको काम गर्छ रे। अनि त्यो चाहिँ मुख्य उनीहरूको कन्ट्रिब्युसन चाहिँ त्यो हो। एउटा स चाहिँ सेवा, दोस्रो स साक्षी दिन्छन्, तेस्रो स सुसमाचार, चौथो स सङ्गति, पाँचौँ स शिक्षा, अनि छैटौँ सहयोग गर्छन् रे। कमिटेड के भन्छ, कन्ट्रिब्युटरले गर्ने 6वटा स है। सेवा हैन, सेवा, चर्चमा आउने सेवा दिने। यहाँ मैले पहिला पहिला भन्थेँ नि हैन, आएर यहाँ एउटा फोहोर मात्र टिपेर फाल्यो भने पनि हैन, यहाँ के छ यसो मिलायो भने पनि त्यो पनि सेवा हो।
है, कतै ग्लास लडिराखेको छ कि, तल फोहोर छ कि, यसो कुचो लगायो भने पनि चप्पलहरू छरपष्ट छ कि, त्यहाँबाट सुरु हुन्छ सेवा। सेवा त्यहाँबाट सुरु हुन्छ। ठुलो सानोको कुरा नै होइन। तर कन्ट्रिब्युटर माइन्ड, हृदय भएको विश्वासीले चाहिँ त्यो प्रकारको सेवा दिन्छ। अर्को चाहिँ साक्षी दिन्छ। साक्षी अनि सुसमाचार झन् झन् उस्तै उस्तै हो। साक्षी भनेको चाहिँ होइन, येशूले आफ्नो जीवनमा के गर्नुभयो त्यो साक्षी दिने, परमेश्वर को हुनुहुन्छ त्यो साक्षी दिने, अरूलाई सुसमाचार गर्ने काम पनि गर्छ। अर्को चाहिँ निरन्तर सङ्गति पनि गर्छ, शिक्षा पनि दिन्छ, बाइबलबाट सिक्छ, अरूलाई सिकाउँछ। सिकाउने मान्छे त आफू सिक्नु पर्यो नि होइन, अनि अरूलाई सहायता पनि गर्छ। कुन प्रकारको सहायता? फिजिकल अथवा फाइनेन्सियल होइन, अथवा उत्साहको सहायता, कुन प्रकारको सहायता हो, उसले जहिले पनि सहायता गर्छ। यसकारण फेरि पनि प्रश्न तपाईँ र मलाई यही नै हो, तपाईँ र म कस्तो प्रकारको विश्वासी हो? अघि बाइबलमा हामीले हेरे जस्तै नै होइन, केही पाउँछु कि भनेर मात्रै हो कि, त्यो प्रकारको विश्वासी हो कि, अथवा पक्का चुनिएको र बोलाइएको विश्वासी हो कि आजै विश्वासी हो? हामी कन्ज्युमर विश्वासी हो कि हामी कन्ट्रिब्युटर हो? बाइबल धर्मशास्त्रको लक्ष्य चाहिँ हामी सबैजना कन्ट्रिब्युटर विश्वासी, परमेश्वरमा आफ्नो सेवाको कुरा, आफ्नो ज्ञानको कुरा, आफ्नो वरदानको कुराद्वारा एउटा केही मण्डलीलाई, मण्डली भनेको एउटा समाज हो, यो समाजलाई केही योगदान दिने विश्वासी निर्माण होस् भन्ने परमेश्वरको हृदय हो, परमेश्वरको इच्छा हो। अघि हामीले पढे जस्तै नै होइन, बाइबलमा जुन प्रकारको विश्वासीहरू थिए, जुन प्रकारको मानिसहरू थिए, आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्रै आउने, त्यस्तो होइन। हामी चाहिँ कन्ट्रिब्युटर विश्वासी, अनि हरेक दिन परमेश्वरमा जिम्मेवारीमा वृद्धि हुँदै गएको, परमेश्वरमा बलियो हुँदै गएको विश्वासी परमेश्वरले देख्न चाहनुहुन्छ। आमेन। यस कारणले गर्दाखेरि म अन्तमा तपाईँलाई त्यही नै भन्छु कि हामी मण्डली किन आयौँ, किन ख्रीष्ट येशूलाई हामी विश्वास गर्यौँ? एउटा कथा छ, कथा जस्तो हो होइन। एक दिन एउटा मण्डलीमा पास्टरले प्रचार गर्नुभयो अरे, उफ्री उफ्री कराई कराई चिच्चाइ चिच्चाइ परमेश्वरको वचनबाट प्रचार गर्नुभयो। कराउँदा चिच्याउँदाखेरि यति जोस कि उहाँले आँखा पनि देख्नु भएको छैन, उफ्री उफ्री प्रचार गर्नुभएको छ। विश्वासीहरू चाहिँ उठ्दै जाँदै गरेर, उठ्दै जाँदै उठ्दै जाँदै, पास्टर चाहिँ चिच्चाइ चिच्चाइ प्रचार गर्छ, आमेन भनेर चाहिँ फेरि आफै आमेन आमेन भनेछ, आमेन आफै भनेको छ होइन। विश्वासी चाहिँ उठ्दै जाँदै गर्न थाले अरे, कोही पनि छैन। अनि अन्तिममा वचन सकेर आउनुहोस् म तपाईँको लागि प्रार्थना गर्छु भनेर प्रार्थना गर्न थाले, आमेन गरेर जय मसीह भन्ने बेला चाहिँ टुक्लुक्क एकजना मात्रै। अघि त सयौँ विश्वासीहरू थिए, उफ्री उफ्री प्रचार गर्दै थियो यति जोसमा, अनि आशिष मागिदिन्छु भनेर प्रार्थना गरेर आमेन गरेपछि त बल्ल हेऱ्यो नि त होइन, जय मसीह भन्ने बेला त एकजना मात्र टुक्लुक्कै, एकजनाले जय मसीह गुरुबा भन्छ रे पुलुक्कै हेरेर छैन अरू। अनि पास्टर छक्कै पर्नु, खै अघि त्यत्रो मान्छे कहाँ गए? सबै गएछ। धन्यवाद बहिनी, तपाईँ एकजना चाहिँ अन्तिमसम्म मेरो वचन सुनिदिनु भएछ, कति असल विश्वासी, धन्यवाद भनेको अरे। होइन नि पास्टर बा, म पनि वचन सुनेर बस्या होइन नि भनेर। ए हो र, किन बसेको त भनेर, त्यो तपाईँ उभ्नु भएको गलैँचा चाहिँ मेरो हो। पास्टर चाहिँ त्यो गलैँचा ओछ्याएको होइन, उभिएर प्रचार गरेको रहेछ क्या। पास्टरले छोडेर गलैँचा होइन, म त त्यो तपाईँ उभ्नु भएको गलैँचा चाहिँ मेरो हो, कति बेला छोड्नुहुन्छ लगेर जाउँला भनेर पर्खेको भयो पास्टर बा। वचन सुन्न आएको विश्वासी हो होइन रहेछ तिनीहरू, केही न केही आफ्नो स्वार्थ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु। म यो विश्वास गर्छु, काठमाडौँ लिभिङ स्टोन मण्डली हामी इमान्दार आज्ञाकारी होइन र परमेश्वरमा चुनिएका विश्वासीहरू छौँ र हामी यस्तै नै हुनुपर्छ। खालि आफ्नो स्वार्थको कुरा मात्र होइन, आशय होइन, तर साँच्चै परमेश्वरले बोलाउनु भएको र चुनेका व्यक्तिहरू जो हामीहरू कन्ट्रिब्युटरहरू हो, हामी कमिटेड विश्वासीहरू हो, परमेश्वरको सेवाको काममा बढ्दै जाने विश्वासीहरू हो। आमेन। हामी परमेश्वरको सेवामा बढ्दै जाने व्यक्तिहरू हो। परमेश्वरले आशिष गर्नुभएको छ। म प्रार्थना गर्छु। प्रभु, धन्यवाद दिन्छु तपाईँ परमेश्वरलाई। तपाईँ महिमाको योग्य परमेश्वर हुनुहुन्छ, तपाईँ स्तुतिको योग्य परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ नै सत्य अनि साँचो परमेश्वर। पत्रुसले भने झैँ जीवन दिने वचन तपाईँ हुनुहुन्छ। साँचो सत्य परमेश्वरको पुत्र पवित्र जन तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई छोडेर कहाँ जाउँ? हामी तपाईँमा घुँडा टेक्दछौँ, तपाईँलाई हामी पछ्याउँदछौँ, तपाईँमा हामी विश्वास गर्दछौँ, तपाईँको आराधना गर्छौँ, तपाईँको चर्चसँग हामी जोडिन्छौँ। केवल आफ्नो स्वार्थ पुरा गर्नको लागि होइन, केही पाउँछु कि भनेर मात्रै होइन। हो, तपाईँ परमेश्वर महान परमेश्वर हुनुहुन्छ, दिने परमेश्वर हुनुहुन्छ, जुटाउनु हुने परमेश्वर हुनुहुन्छ, निको पार्ने परमेश्वर हुनुहुन्छ, हाम्रो जीवनमा अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ। तर हाम्रो अन्तिम आशा त्यति मात्र होइन, जीवनमा प्रवेश गर्ने तपाईँको चुनाव र बोलावट अनुसार तपाईँका पवित्र जनहरूको बिचमा एक अर्कालाई हामी योगदान दिने र समर्पित विश्वासी र जिम्मेवारीमा तपाईँको सेवाको काममा निरन्तर बढ्दै वृद्धि हुँदै जाने व्यक्ति हुनको निम्ति तपाईँले हामीलाई चुन्नुभयो। तपाईँले हामीलाई सहायता गर्नुहोस् र अनुग्रह गर्नुहोस्। धन्यवाद। सबै बिन्ती प्रार्थना आशीर्वाद येशू प्रभुको नाउँमा।